भेट्दा चाहिँ के भन्ने त? हेरौं। ओइ, के छ? अङ्ग्रेजीमा Hey, what's up? साथीसँग हामीले भेट्दा यसरी सुरु गर्यौं। र अब यसको उत्तर पनि दिउँ। खासै केही होइन अथवा खासै केही छैन। Nothing much. Nothing much. अब अघिकै प्रश्नलाई अझै रोचक तरिकाले हेरौँ न। ओ साथी, के छ? Hey buddy, what's up? Buddy भन्नाले साथी। Hey buddy, what's up? ठिक छ भनेर सजिलै उत्तर दिउँ। All right. All right. अब कस्तो चलिरहेछ अथवा सबै थोक कस्तो छ त भनेर सोध्नको लागि अङ्ग्रेजीमा How's everything? How's everything? अब हामी उत्तर दिन्छौँ नि, ठिकै छ अथवा नराम्रो चाहिँ भन्न मिल्दैन। अङ्ग्रेजीमा not bad, त्यति नराम्रो पनि छैन पनि भन्न खोजेको। Not bad. अब उसको मात्र होइन कि उसको परिवारको बारेमा पनि सोधौं। परिवारलाई कस्तो छ? How's your family? How's your family? उत्तर के आउँछ? ठिकठाक छ अथवा निकै राम्रो छ। Pretty good. Pretty good. अब कोही तपाईको घरमा आएको छ, तपाई अब उसलाई सोध्नुहुन्छ चिया पिउने हो अथवा चिया पिउन चाहनुहुन्छ? अङ्ग्रेजीमा कसरी सोध्ने? Would you like a cup of tea? फेरि भन्छु ल, Would you like a cup of tea? अब मानौ मन छैन अथवा चिया मन पर्दैन, त्यसैले अह पर्दैन अथवा अह नपिउने भनेर भन्न No thanks. No thanks. अब चिया किन पिउनु, गर्मी छ, के पिउने त अब? फलको रस अथवा जुस पिउने हो। Would you like to have a glass of juice? यो पनि फेरि भन्छु। Would you like to have a glass of juice? Juice त किन नपिउनु र, पिउँछु भनौँ। Yes, please. Yes, please. अब यो हेरौँ, कोही तपाईको घर आएको छ, सामानहरू पनि ल्याएको रहेछ। अब तपाई सोध्नुहुन्छ, तपाईको सामानहरू म बोक्दिउँ? May I carry your luggage? May I carry your luggage? दुईवटा उत्तर। पहिलो, हुन्छ अथवा अह पर्दैन। Yes, please. No thanks. Yes, please. No thanks. अब यस्तै अर्को पनि प्रश्न सोधौँ हामी। के म तिमीलाई सहयोग गरौँ? Can I help you? Can I help you? अघि जस्तै यसको पनि दुईवटा उत्तर। हस् गर न अथवा अह पर्दैन। Yes, please अथवा no thanks. Yes, please अथवा no thanks. अब तपाई भन्नुहुन्छ, तिमी त दुब्लाएछौ। You have lost weight. Lose weight भनेको के हो? दुब्लाउनु। You have lost weight. उत्तर आउँछ, मैले व्यायाम गर्न सुरु गरेको छु। Yes, I've started to exercise. Yes, I've started to exercise. अब आजकल के चल्दैछ, आजकल तिमी के गरिरहेका छौ सोध्न What are you doing these days?
What are you doing these days? यस्तै अब अर्को तरिका, आजकल तिमी के गरिरहेका छौ? What are you doing nowadays? ध्यान दिनुहोला, nowadays भनेको एउटै शब्द हो। Now a days, तीन शब्द होइन, यो एउटै शब्द हो। What are you doing nowadays? मैले आफ्नै एउटा व्यवसाय सुरु गरेको छु भनेर जवाफ दिउँ। I've started my own business. I've started my own business. अब सोधौँ, साँच्ची के व्यवसाय? Really, what business? Really, what business? उत्तर आउँछ, म घरमा बनाएको सामानहरू अनलाइन मार्फत बेच्छु। अङ्ग्रेजीमा भन्दा, I sell homemade items online. I sell homemade items online. अब यस्तो राम्रो कुरो गर्दो रहेछ, तपाईँ भन्नुहुन्छ, वाह कति राम्रो। Wow, how nice. Wow, how nice. व्यवसाय त चल्दैछ, तर व्यवसाय कस्तो चलिरहेको छ त सोधौँ। So, how's the business going? So, how's the business going? राम्रो पो उत्तर आयो। त्यसले गजब गरिरहेको छ अथवा गजब चलिरहेको छ। It's doing fantastic. F-A-N-T-A-S-T-I-C. गजब, fantastic. It's doing fantastic. साँच्ची, तिमीले चालक अनुमति पत्र पायौ अथवा सजिलै लाइसेन्स पायौ? By the way, did you get your driving license? यो जुन by the way छ नि, by the way भन्नाले साँच्ची, कुनै कन्भर्सेसन चलिरहेको बेलामा कुनै अर्कै टपिकमा जानको लागि यो प्रयोग गर्छौं। यसको बारेमा अर्कै भिडियो पनि छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलमा, हेर्न नछुटाउनुहोला। By the way, did you get your driving license? अब पहिलो उत्तर, अह पाइन। No, I didn't. No, I didn't. तर अब पोजिटिभ उत्तर, मैले त पाएँ। Yes, I did. Yes, I did. अब कसैलाई सोधौँ, तिमीले आफ्नो खाना खायौ? Did you have your meal? Did you have your meal? उत्तर दिउँ अब फेरि दुईटा, अ खाएँ अथवा अह खाइन। Yes, I did अथवा No, I didn't. Yes, I did. No, I didn't. अब अर्को प्रश्न, किन, के भयो र? Why? What happened? Why? What happened? अब जाँच दिएर आएको रहेछ, म जाँचमा अनुत्तीर्ण भएँ भनेर उत्तर आयो। I failed the test. I failed the test. Fail मात्र भए त ठिकै थियो कि नराम्रोसँग अथवा बिजोगसँग फेल भएँ भन्न चाहिँ I failed the test miserably. M-I-S-E-R-A-B-L-Y. Miserably. सँगसँगै भन्नुहोला miserably. Miserably भन्नाले बिजोगैसँग अथवा नराम्रोसँग। I failed the test miserably. यही शब्द प्रयोग गरेर अर्को पनि वाक्य, हामीले त बिजोगसँग खेल हार्यौं। We lost the game miserably. We lost the game miserably.
तिमी त्यो रातो सर्टमा दामी देखिन्छौ। कसरी भन्ने यो? You look gorgeous in that red shirt अथवा you look amazing in that red shirt. You look gorgeous in that red shirt. You look amazing in that red shirt. कसैले तपाईलाई प्रशंसा गरिरहेको छ भने हामी के भन्न सक्छौं? प्रशंसाको लागि धन्यवाद। र यही कुरा हामी अङ्ग्रेजीमा कसरी भन्छौं त? Thanks for the compliment. C-O-M-P-L-I-M-E-N-T. Compliment. प्रशंसा। Thanks for the compliment. तिमीले त्यो कहाँ किन्यौ भनेर सोधौं। Where did you buy it? Where did you buy it? मैले यो बाटोको बजारबाट किनेको हो भनेर उत्तर दिन I bought it from the flea market. Flea market, बाटोको बजार। I bought it from the flea market. अब सोधौं, कति पर्यो त यसलाई? How much did it cost? How much did it cost? अथवा यही अर्को तरिकाले पनि सोधौं, तिमीले यसको लागि कति तिर्यौ? कसरी सोध्ने अङ्ग्रेजीमा? How much did you pay for it? How much did you pay for it? अब कति तिर्यो त थाहा भएन, तर के उत्तर आयो? मैले छुट पाएँ अथवा मैले डिस्काउन्ट पाएँ। I got a discount. I got a discount. भेट्दा चाहिँ के भन्ने त? हेरौँ। ओइ, के छ? अङ्ग्रेजीमा Hey, what's up? साथीसँग हामीले भेट्दा यसरी सुरु गर्यौं। र अब यसको उत्तर पनि दिउँ। खासै केही होइन अथवा खासै केही छैन। Nothing much. Nothing much. अब अघिकै प्रश्नलाई अझै रोचक तरिकाले हेरौँ न। ओ साथी, के छ? Hey buddy, what's up? Buddy भन्नाले साथी। Hey buddy, what's up? ठिक छ भनेर सजिलै उत्तर दिउँ। All right. All right. अब कस्तो चलिरहेछ अथवा सबै थोक कस्तो छ त भनेर सोध्नको लागि अङ्ग्रेजीमा How's everything? How's everything? अब हामी उत्तर दिन्छौँ नि, ठिकै छ अथवा नराम्रो चाहिँ भन्न मिल्दैन। अङ्ग्रेजीमा not bad, त्यति नराम्रो पनि छैन पनि भन्न खोजेको। Not bad. अब उसको मात्र होइन कि उसको परिवारको बारेमा पनि सोधौं। परिवारलाई कस्तो छ? How's your family? How's your family? उत्तर के आउँछ? ठिकठाक छ अथवा निकै राम्रो छ। Pretty good. Pretty good. अब कोही तपाईको घरमा आएको छ, तपाई अब उसलाई सोध्नुहुन्छ चिया पिउने हो अथवा चिया पिउन चाहनुहुन्छ? अङ्ग्रेजीमा कसरी सोध्ने? Would you like a cup of tea? फेरि भन्छु ल, Would you like a cup of tea? अब मानौ मन छैन अथवा चिया मन पर्दैन, त्यसैले अह पर्दैन अथवा अह नपिउने भनेर भन्न No thanks. No thanks. अब चिया किन पिउनु, गर्मी छ, के पिउने त अब? फलको रस अथवा जुस पिउने हो। Would you like to have a glass of juice? यो पनि फेरि भन्छु। Would you like to have A glass of juice. Juice त किन नपिउनु र? पिउँछु भनौँ। Yes, please. Yes, please. अब यो हेरौँ, कोही तपाईको घर आएको छ, सामानहरू पनि ल्याएको रहेछ। अब तपाई सोध्नुहुन्छ, तपाईको सामानहरू म बोक्दिउँ? May I carry your luggage? May I carry your luggage? दुईवटा उत्तर। पहिलो, हुन्छ अथवा अह पर्दैन। Yes, please. No thanks. Yes, please. No thanks. अब यस्तै अर्को पनि प्रश्न सोधौँ हामी। के म तिमीलाई सहयोग गरौँ? Can I help you? Can I help you? अघि जस्तै यसको पनि दुईवटा उत्तर। हस् गर न अथवा अह पर्दैन। Yes, please अथवा no thanks. Yes, please अथवा no thanks. अब तपाई भन्नुहुन्छ, तिमी त दुब्लाएछौ। You have lost weight. Lose weight भनेको के हो? दुब्लाउनु। You have lost weight. उत्तर आउँछ, मैले व्यायाम गर्न सुरु गरेको छु। Yes, I've started to exercise. Yes, I've started to exercise. अब आजकल के चल्दैछ? आजकल तिमी के गरिरहेका छौ सोध्न, What are you doing these days? What are you doing these days? यस्तै अब अर्को तरिका, आजकल तिमी के गरिरहेका छौ? What are you doing nowadays? ध्यान दिनुहोला, nowadays भनेको एउटै शब्द हो। Now, a, days, तीन शब्द होइन, यो एउटै शब्द हो। What are you doing nowadays? मैले आफ्नै एउटा व्यवसाय सुरु गरेको छु भनेर जवाफ दिउँ। I've started my own business. I've started my own business. अब सोधौँ, साँच्ची के व्यवसाय? Really, what business? Really, what business? उत्तर आउँछ, म घरमा बनाएको सामानहरू अनलाइन मार्फत बेच्छु। अङ्ग्रेजीमा भन्दा, I sell homemade items online. I sell homemade items online. अब यस्तो राम्रो कुरो गर्दो रहेछ, तपाई भन्नुहुन्छ, वाह कति राम्रो। Wow, how nice. Wow, how nice. व्यवसाय त चल्दैछ, तर व्यवसाय कस्तो चलिरहेको छ त सोधौँ। So, how's the business going? So, how's the business going? राम्रो पो उत्तर आयो। त्यसले गजब गरिरहेको छ अथवा गजब चलिरहेको छ। It's doing fantastic. F-A-N-T-A-S-T-I-C. गजब, fantastic. It's doing fantastic. साँच्ची, तिमीले चालक अनुमति पत्र पायौ अथवा सजिलै लाइसेन्स पायौ? By the way, did you get your driving license? यो जुन by the way छ नि, by the way भन्नाले साँच्ची, कुनै कन्भर्सेसन चलिरहेको बेलामा कुनै अर्कै टपिकमा जानको लागि यो प्रयोग गर्छौं। यसको बारेमा अर्कै भिडियो पनि छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलमा, हेर्न नछुटाउनुहोला। By the way, did you get your driving license? अब पहिलो उत्तर, अह पाइन। No, I didn't. No, I didn't. तर अब पोजिटिभ उत्तर, मैले त पाएँ। Yes, I did. Yes, I did. अब कसैलाई सोधौँ, तिमीले आफ्नो खाना खायौ? Did you have your meal? Did you have your meal? उत्तर दिउँ अब फेरि दुईटा, अ खाएँ अथवा अह खाइन। Yes, I did अथवा No, I didn't. Yes, I did. No, I didn't. अब अर्को प्रश्न, किन, के भयो र? Why? What happened? Why? What happened? अब जाँच दिएर आएको रहेछ, म जाँचमा अनुत्तीर्ण भएँ भनेर उत्तर आयो। I failed the test. I failed the test. Fail मात्र भए त ठिकै थियो कि नराम्रोसँग अथवा बिजोगसँग फेल भएँ भन्न चाहिँ I failed the test miserably. M-I-S-E-R-A-B-L-Y, miserably. सँगसँगै भन्नुहोला miserably. Miserably भन्नाले बिजोगैसँग अथवा नराम्रोसँग। I failed the test miserably. यही शब्द प्रयोग गरेर अर्को पनि वाक्य, हामीले त बिजोगसँग खेल हार्यौं। We lost the game miserably. We lost the game miserably. तिमी त्यो रातो सर्टमा दामी देखिन्छौ। कसरी भन्ने यो? You look gorgeous in that red shirt अथवा you look amazing in that red shirt. You look gorgeous in that red shirt. You look amazing in that red shirt. कसैले तपाईलाई प्रशंसा गरिरहेको छ भने हामी के भन्न सक्छौं? प्रशंसाको लागि धन्यवाद। र यही कुरा हामी अङ्ग्रेजीमा कसरी भन्छौं त? Thanks for the compliment. C-O-M-P-L-I-M-E-N-T, compliment, प्रशंसा। Thanks for the compliment. तिमीले त्यो कहाँ किन्यौ भनेर सोधौं। Where did you buy it? Where did you buy it? मैले यो बाटोको बजारबाट किनेको हो भनेर उत्तर दिन I bought it from the flea market. Flea market, बाटोको बजार। I bought it from the flea market. अब सोधौं, कति पर्यो त यसलाई? How much did it cost? How much did it cost? अथवा यही अर्को तरिकाले पनि सोधौं, तिमीले यसको लागि कति तिर्यौ? कसरी सोध्ने अङ्ग्रेजीमा? How much did you pay for it? How much did you pay for it? अब कति तिर्यो त थाहा भएन, तर के उत्तर आयो? मैले छुट पाएँ अथवा मैले डिस्काउन्ट पाएँ। I got a discount. I got a discount. भेट्दा चाहिँ के भन्ने त? हेरौँ। ओइ, के छ? अङ्ग्रेजीमा Hey, what's up? साथीसँग हामीले भेट्दा यसरी सुरु गर्यौं। र अब यसको उत्तर पनि दिउँ। खासै केही होइन अथवा खासै केही छैन। Nothing much. Nothing much. अब अघिकै प्रश्नलाई अझै रोचक तरिकाले हेरौँ न। ओ साथी, के छ? Hey buddy, what's up? Buddy भन्नाले साथी।
Hey buddy, what's up? ठिक छ भनेर सजिलै उत्तर दिउँ। All right. All right. अब कस्तो चलिरहेछ अथवा सबै थोक कस्तो छ त भनेर सोध्नको लागि अङ्ग्रेजीमा How's everything? How's everything? अब हामी उत्तर दिन्छौँ नि, ठिकै छ अथवा नराम्रो चाहिँ भन्न मिल्दैन। अङ्ग्रेजीमा not bad, त्यति नराम्रो पनि छैन पनि भन्न खोजेको। Not bad. अब उसको मात्र होइन कि उसको परिवारको बारेमा पनि सोधौं। परिवारलाई कस्तो छ? How's your family? How's your family? उत्तर के आउँछ? ठिकठाक छ अथवा निकै राम्रो छ। Pretty good. Pretty good. अब कोही तपाईको घरमा आएको छ, तपाई अब उसलाई सोध्नुहुन्छ चिया पिउने हो अथवा चिया पिउन चाहनुहुन्छ? अङ्ग्रेजीमा कसरी सोध्ने? Would you like a cup of tea? फेरि भन्छु ल, Would you like a cup of tea? अब मानौ मन छैन अथवा चिया मन पर्दैन, त्यसैले अह पर्दैन अथवा अह नपिउने भनेर भन्न No thanks. No thanks. अब चिया किन पिउनु, गर्मी छ, के पिउने त अब? फलको रस अथवा जुस पिउने हो। Would you like to have a glass of juice? यो पनि फेरि भन्छु। Would you like to have a glass of juice? Juice त किन नपिउनु र, पिउँछु भनौं। Yes, please. Yes, please. अब यो हेरौं, कोही तपाईको घर आएको छ, सामानहरू पनि ल्याएको रहेछ। अब तपाई सोध्नुहुन्छ, तपाईको सामानहरू म बोक्दिउँ? May I carry your luggage? May I carry your luggage? दुईवटा उत्तर। पहिलो, हुन्छ अथवा अह पर्दैन। Yes, please. No thanks. Yes, please. No thanks. अब यस्तै अर्को पनि प्रश्न सोधौं हामी। के म तिमीलाई सहयोग गरौं? Can I help you? Can I help you? अघि जस्तै यसको पनि दुईवटा उत्तर। हस् गर न अथवा अह पर्दैन। Yes, please अथवा no thanks. Yes, please अथवा no thanks. अब तपाई भन्नुहुन्छ, तिमी त दुब्लाएछौ। You have lost weight. Lose weight भनेको के हो? दुब्लाउनु। You have lost weight. उत्तर आउँछ, मैले व्यायाम गर्न सुरु गरेको छु। Yes, I've started to exercise. Yes, I've started to exercise. अब आजकल के चल्दैछ, आजकल तिमी के गरिरहेका छौ सोध्न What are you doing these days? What are you doing these days? यस्तै अब अर्को तरिका, आजकल तिमी के गरिरहेका छौ? What are you doing nowadays? ध्यान दिनुहोला, nowadays भनेको एउटै शब्द हो। Now a days तीन शब्द होइन, यो एउटै शब्द हो। What are you doing nowadays? मैले आफ्नै एउटा व्यवसाय सुरु गरेको छु भनेर जवाफ दिउँ। I've started my own business. I've started my own business.
अब सोधौं, साँच्चै के व्यवसाय? Really, what business? Really, what business? उत्तर आउँछ, म घरमा बनाएको सामानहरू अनलाइन मार्फत बेच्छु। अङ्ग्रेजीमा भन्दा, I sell homemade items online. I sell homemade items online. अब यस्तो राम्रो कुरो गर्दो रहेछ, तपाई भन्नुहुन्छ, वाह कति राम्रो। Wow, how nice. Wow, how nice. व्यवसाय त चल्दैछ, तर व्यवसाय कस्तो चलिरहेको छ त सोधौं। So, how's the business going? So, how's the business going? राम्रो पो उत्तर आयो। त्यसले गजब गरिरहेको छ अथवा गजब चलिरहेको छ। It's doing fantastic. F-A-N-T-A-S-T-I-C. गजब, fantastic. It's doing fantastic. साँच्ची, तिमीले चालक अनुमति पत्र पायौ अथवा सजिलै लाइसेन्स पायौ? By the way, did you get your driving license? यो जुन by the way छ नि, by the way भन्नाले साँच्ची, कुनै कन्भर्सेसन चलिरहेको बेलामा कुनै अर्कै टपिकमा जानको लागि यो प्रयोग गर्छौं। यसको बारेमा अर्कै भिडियो पनि छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलमा, हेर्न नछुटाउनुहोला। By the way, did you get your driving license? अब पहिलो उत्तर, अह पाइन। No, I didn't. No, I didn't. तर अब पोजिटिभ उत्तर, मैले त पाएँ। Yes, I did. Yes, I did. अब कसैलाई सोधौं, तिमीले आफ्नो खाना खायौ? Did you have your meal? Did you have your meal? उत्तर दिउँ अब फेरि दुईटा, अ खाएँ अथवा अह खाइन। Yes, I did अथवा No, I didn't. Yes, I did. No, I didn't. अब अर्को प्रश्न, किन, के भयो र? Why? What happened? Why? What happened? अब जाँच दिएर आएको रहेछ, म जाँचमा अनुत्तीर्ण भएँ भनेर उत्तर आयो। I failed the test. I failed the test. Fail मात्र भए त ठिकै थियो कि नराम्रोसँग अथवा बिजोगसँग फेल भएँ भन्न चाहिँ I failed the test miserably. M-I-S-E-R-A-B-L-Y. Miserably. सँगसँगै भन्नुहोला miserably. Miserably भन्नाले बिजोगैसँग अथवा नराम्रोसँग। I failed the test miserably. यही शब्द प्रयोग गरेर अर्को पनि वाक्य, हामीले त बिजोगसँग खेल हार्यौं। We lost the game miserably. We lost the game miserably. तिमी त्यो रातो सर्टमा दामी देखिन्छौ। कसरी भन्ने यो? You look gorgeous in that red shirt अथवा you look amazing in that red shirt. You look gorgeous in that red shirt. You look amazing in that red shirt. कसैले तपाईलाई प्रशंसा गरिरहेको छ भने हामी के भन्न सक्छौं? प्रशंसाको लागि धन्यवाद। र यही कुरा हामी अङ्ग्रेजीमा कसरी भन्छौं त? Thanks for the compliment. C-O-M-P-L-I-M-E-N-T. Compliment. प्रशंसा।
Thanks for the compliment. तिमीले त्यो कहाँ किन्यौ भनेर सोधौं। Where did you buy it? Where did you buy it? मैले यो बाटोको बजारबाट किनेको हो भनेर उत्तर दिन I bought it from the flea market. Flea market, बाटोको बजार। I bought it from the flea market. अब सोधौं, कति पर्यो त यसलाई? How much did it cost? How much did it cost? अथवा यही अर्को तरिकाले पनि सोधौं, तिमीले यसको लागि कति तिर्यौ? कसरी सोध्ने अङ्ग्रेजीमा? How much did you pay for it? How much did you pay for it? अब कति तिर्यो त थाहा भएन, तर के उत्तर आयो? मैले छुट पाएँ अथवा मैले डिस्काउन्ट पाएँ। I got a discount. I got a discount.